साथीहरू नमस्कार है। अब यसमा छोटो भिडियो, यसमा भगवानको भक्ति, भगवानको माया, विशेष गरी अब भक्तिको त्यो उतापट्टिको ध्यानको अर्को छ है। भगवानलाई माया गर्नु, भगवानको भजन गर्नु अनि भगवानको प्रशंसा गर्नु। पुजा भनेको प्रशंसा हो। मूर्तिमा लर मन्दिरमा लर त्यो धुपबत्ती हल्लाउने, अबिर केसरी गर्ने, अबिर केसरी गर्ने, अनि मन्दिरमा मूर्तिमा फनफन्ती घुम्ने, वरिपरि घुम्ने हो, त्यसो गरेर धर्म लाउन्न है। मैले भन्दैछु फेरि जानेको सोच्नुहोस् आफै है। भगवानलाई मूर्तिमा पूजा गरेर आउँछ कि यतातिर प्रशंसा गरेर जय जयकार गरेर मिठा कुरा गरेर आनन्द आउँछ? अर्को भिडियोमा हालिदिन्छु यसपछि प्रशंसा कसरी गर्ने, मिठा मिठा कुरा कसरी गर्ने। तपाईँले थाहा छैन, तपाईँले समुद्र मन्थन गरे जस्तै दिमाग मन्थन गर्नुभएको छैन। मैले 10 वर्षदेखि तपस्या गरेर दिमाग मन्थन गरेको छु। भगवानको शरीरले कसरी काम गर्छ, सृष्टि कसरी, सबै हालिदिएको छु। एनिवे है, त्यही भएर अब म तपाईँलाई 15वटा फाइदा छन्, 15वटा ध्यान गर्नुका 37वटा फाइदा छन्। 37वटा फाइदा सोच्नु त, जस्तो गुणै फाइदा भए पनि, 37वटा फाइदा भएपछि राम्रो भएन र? एउटा त गु फाइदा भयो होला, अर्को मुतै फाइदा होला, अरू त राम्रै हुन्छन् होइन र? अनि बाँकी 35 त राम्रै हुन्छन्, केही न केही त भयो नि ध्यान गरेर बस्दाखेरि। त्यही भएर हेर्नुहोस्, अब फुर्सद निकालेर हेर्नुहोस्। एनिवे मैले 15वटा फाइदा भनिदिन्छु। अब जसरी पनि हाम्रो शरीर के हुन्छ भने हाम्रो शरीर पञ्चतत्वले बनेको हुन्छ। हाम्रो शरीरमा 7वटा चक्र छन्। अब तलपट्टिको भिडियो हेर्नुभयो भने तपाईँलाई 7वटा चक्र छन् भने सबैलाई थाहा छ, इन्टरनेटमा थाहा छ। तपाईँ जहाँसुकै जानुहोस्, अहिलेका सबैभन्दा तपाईँका ठुला गुरुहरू भनेको सद्गुरु विकासानन्द, नेपालको विकासानन्द, इन्डियाको रविशङ्कर, अरू अरू यहाँ प्रवचन दिनेहरू यताउता, यी सबैलाई के थाहा छ? सबैलाई रामदेव, यी सबैलाई 7वटा चक्र छन् भन्ने मात्र थाहा छ, 14वटा छन् भन्ने थाहा छैन है। 14वटा तलका पापका चक्र हुन्छन्, माथिपट्टि धर्मका चक्र हुन्छन्। माथिपट्टि धर्म लाउने र राम्रो हुने चक्र, तलपट्टि पापका। अब ती सबै मैले यसमा बयान गर्दिनँ, तपाईँलाई तलपट्टि लिङ्क हालिदिन्छु। त्यो लिङ्क हाल्दा हाल्दै तपाईँ कहाँ पुग्नुहुन्छ कहाँ हुन्छ। यदि खोज्नुभयो भने है, धर्मको बाटो हिँड्नुभयो भने तपाईँ अधर्मको बाटो हिँड्नुभएछ, तपाईँ पापको बाटो हिँड्नुभएछ। यो कलियुग तपाईँ हिँड्नु स्वाभाविकै हो, त्यो तपाईँको गल्ती होइन, होइन गल्ती तपाईँकै हो। तर गल्ती हो भने तपाईँले छिचल्नुपर्छ। अझै पनि मौका छ है, केही पनि भएन। अझ 3 महिना छ विश्वयुद्ध हुन। मैले विश्वयुद्ध कहिले किन राजा आउने यी सब हालिदिएको छु है, A to Z। यो पृथ्वी खोक्रो छ, फोक्रो कसरी छ, यसलाई यहाँ सहदेवता भन्ने छन्, उपदेवता यहीँ छन्। भगवानको ज्ञानलाई अहिलेसम्म नबुझेर कसैले पत्ता लगाउन सकेन त्यो 3I भनेको के हो, कहिले विश्वयुद्ध कसले हान्छ, सब हालिदिन्छु। एनिवे है, अहिले अब यो यसमा म जान्छु। तपाईँलाई 15वटा फाइदा, 37वटा फाइदा उतापट्टि छन्। ध्यान गर्नुको फाइदा र यता मायाको फाइदा लगभग लगभग एउटै एउटै हुन्छ। तपाईँले ध्यान गर्नु सबभन्दा ठुलो ध्यान हो है। मायाको फल, भजनको फल र उसको फल जसरी पनि त्यो 7वटा चक्र माथि माथि घुम्न पर्यो। स्वर्ग पाउने त्यसरी हो। हामीले भगवान्ले तपाईँहरू धेरैलाई कति भ्रम छ भने हामीले गल्ती गऱ्यौँ भने भगवान्ले आएर गोद्नुहुन्छ, पिट्नुहुन्छ र अनि कतैतिर केही गरेर सजाय दिनुहुन्छ। सजाय दिनुहुन्न केही पनि। भगवान भनेको असीमित दया, असीमित माया, असीमित करुणा है, असीमित ज्ञान भएको, त्यति भएको व्यक्तित्व हुनुहुन्छ। त्यति भन्दा व्यक्तित्व त त्यहाँ मैले लेखेको छु, भगवानका 120वटा व्यक्तित्व छन्। त्यस्तो एउटो व्यक्तित्व हुन्न क्या पृथ्वीका बाआमाको। तिमीहरूले सुनेको छौ ए भगवान भन्दा ठुलो बाआमा है। एनिवे आँखा खोल्न मन लाग्यो खोलो, नखोल्न मन लाग्यो खोलो, मैले हाल्ने कर्तव्य तिम्रो अगाडि पस्केको छु। अब आँखाले देखेछौ भने देखेछौ है, हेर। एनिवे म अब तिमीलाई भनिदिन्छु है, सबभन्दा हामीलाई फाइदाहरू के छन् भने हाम्रो शरीरमा भएका 7वटा चक्रमा, 7वटा चक्रलाई हामीले भजन गरियो भने त्यो पञ्चतत्व घुम्छ, हामीलाई रोग लाग्दैन। हामीलाई रोग लाग्ने डाक्टर साक्टर कोही साइन्टिस्ट कसलाई थाहा छैन रोग किन लाउँछ भन्ने। भगवान रामका बेला मान्छे 100 वर्ष बाँच्थे, किनभने भगवान रामले आएर भन्नुभएको थियो कि भजन गर्ने भने रोग लाउन्न भनेर भन्नुभएको थियो र सबैले अरे है। त्यो बेला आफू आएर आफू जनताको सेवक भएर, मर्यादा पुरुषोत्तम भएर, राजा भएर त देखाउनु भएको थियो, त्यति ज्ञान भन्नु भएन होला र। किताबमा लेखेको छ शास्त्र, किन बाँच्छ जनता नि मान्छे खाएरै मात्र बाँच्नेहरू, भातै खाएर र कोही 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 रोग लाउँछ, कोहीलाई लाउन्न होइन, त्यो छुट्टै छ। तर पनि हामीलाई रोग लाउने चाहिँ भगवानको भजन नगरेर, मतलब भक्ति नगरेर अथवा पञ्चतत्व नघुमेर। कुनै हालतमा तपाईँले पञ्चतत्व घुमाउनु पर्यो कि ठिक छ, तपाईँसँग कुनै आइडिया छ, वैज्ञानिकले पत्ता लगाएर छन् भने, वैज्ञानिकले पत्ता लगाउँछन् त्यो पञ्चतत्वलाई माथि लानु, रोग लाउन्न है। भगवानको भजन गर्न पर्दैन रोगबाट बच्ने हो भने, होइन भने अब त्यो पञ्चतत्व घुम्छ, माया गरेपछि, भजन गरेपछि, भगवानको प्रशंसा गरेपछि त्यो घुम्छ। अब त्यसका फाइदा भनिदिन्छु म। हाम्रो शरीर मूलाधार चक्रमा हुन्छ। मूलाधार चक्र भनेको पृथ्वी चक्र हो। हामी वर्तमान यहाँ बस्दाखेरि खाने र सुत्ने मात्र हुन्छ है। अब यो खाने र सुत्ने बस्यो, यो यत्तिकै भयो, यसमा यसलाई फाइदा र बेफाइदा के भन्ने है। अब भजन गरेपछि यो माथितिर जान्छ पञ्चतत्व। पञ्चतत्व छिरलियो भने हामीलाई खतरा खतरा रोगहरू अथवा कुनै पनि रोग लाग्ने कारण त्यो हो है। एनिवे तपाईँको पैसा कमाएको पैसा चाहिँ जम्मै उसमा खर्च हुन्छ क्या, तपाईँले त्यतातिर नजानु अहिले। अब भगवानको भजन गर्ने मनमा नै हो है, चिच्याउने नाच्ने होइन, गाउने होइन, यतातिर मनमा नै माया गर्ने मनमा नै हो। तपाईँ खाना बस्दा उठ्दा उठ्दा हिँड्दा ओर्दा हो के, तपाईँले केही अरू फेसबुक चलायो भने माया गर्नु पर्दैन है। लगानी तपाईँले कता गर्ने समय तपाईँले बुझ्नु पर्यो, यो परीक्षाकाल हो होइन। तपाईँले टिकटक हेर्नु हेर्नु, नेताको भाषण हेर्नु हेर्नु है, केही छैन। तर तपाईँको फुर्सदलाई यताउता हिँड्दा डुल्दा अब धेरै लगानी नगर्नुपर्छ भने नेतातिर नहेर्नु, माथिपट्टिको स्वर्ग छ, हिसाबै हिसाबको सृष्टि छ, हिसाबै हिसाब 100 लाख, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कमाए जस्तो 27 लाख कमाउने, 27 तहको स्वर्ग भनेको 27 लाख कमाए जस्तो है कमाउने। जसरी पैसा थुपारेर 27 लाख कमाउनुहुन्छ नि, कति दुःख हुन्छ 27 लाख कमाउन, गाह्रो हुन्छ। यतापट्टि एउटा 27 लाख 27 वटा स्वर्ग यसै कमिन्छ, मनमा नै माया गरेर भजन गरेर कमिन्छ है। बुद्धिको थोपडी, कलियुगमा मान्छेको बुद्धि भ्रष्ट भएर भगवानलाई बिर्सिने, अनि सृष्टि गरेको भगवानले, अनि त्यसै है भगवानले कसैलाई सजाय दिने भन्ने, सजाय दिने भन्ने होइन, कर्मको फल दिने हो। त्यो कर्मको फल यही पञ्चतत्व घुमाएर यही चक्रमा दिनुहुन्छ। अनि हाम्रो शरीर त्यसरी काम गर्छ। हाम्रो शरीरमा सेन्सिटिभिटी, संवेदनामा आधारित फलहरू छन्। जस्तो कि उदाहरणका लागि एउटा फल कस्तो हुन्छ, एउटा चक्रमा पुग्यो भने रिसाउने हुन्छ, अर्कोमा गयो भने अब त्यो पापको फल हो है, अर्को फल जलन हुने हुन्छ, अर्कोमा गयो भने अनि आँखै नदेखि चेतै नपाउने हुन्छ, अर्कोमा देख्यो भने मान्छे मारम मारम हुन्छ, त्यहाँभन्दा पहिला अर्कै खालको हुन्छ। यी सातवटा यो अर्कोमा गएर हेर्न पर्छ तपाईँले। मैले त्यो सम्झिन्न, लेखेर मैले सब अध्ययन गरेर सबै गरेर थाहा पाएको कुरोहरू थाहा पाएको भनेको छु। सबै कुराहरू त मैले यति हजारौँ कुराहरू छन्, अब त भन्दाखेरि जम्मै त कहाँ सम्झिन्छु त, मैले जे जानेछु त्यही भनेको छु। एनिवे त्यहाँ हालिदिन्छु के अरे है। अब भजन गरेपछि त्यो माथि घुम्छ, अनि माथि घुमेपछि अहिले हामी खाने र सुत्ने छ, हाम्रो उन्नति प्रगति केही नै हुन्न। उन्नति प्रगति केही हुन्न भन्ने भने गर्नेले गरेका छन्, गर्नेले गरेका छन् भनेर हाम्रो केही हुन्न भन्ने हुन्न के। अलिकति बुझ्न के पर्छ भने हाम्रो अहिले छ, हामी सबै एउटै मध्येका छौँ होइन, एउटै मध्यमाथि पनि कसैले गरेका छन्, तर हामी अझ माथिल्लो लेभलमा पुग्यो भने हाम्रो जीवन चाहिँ कामुकतामा आधारित हुन्छ। सबैलाई माया गर्ने, सबैसँग मिल्ने, कामुक भएर सेक्सुअलिटीमा रमाउने भन्छ। त्यो चाहिँ 33 कोटी देवताको भुवन जस्तो हो, किनभने हाम्रो शरीर नै परिपूर्ण ब्रह्माण्ड हो है। परिपूर्ण ब्रह्माण्ड यहाँ 3 लोक 14 भुवन यहीँ छन्। अब गफै हाने जस्तो हुन्छ, 3 लोक 14 भुवन यहाँ छन् भने जस्तो हुन्छ। बुझ्न पर्छ क्या सृष्टि, तपाईँले सृष्टि बुझ्नु भएन एनिवे, हेरे बुझ्नु बुझ्नु नबुझ्नु नबुझ्नु। अनि त्यो भएपछि हामीलाई त्यो फाइदा भयो, हाम्रो जीवन फुड एन्ड स्लिप अहिले खाने र सुत्नेमा आधारित हुन्न, कमसेकम अरू अरू कुरामा रमाउनै हुन्छ है। त्यो अब यतापट्टि रोग लाउनुबाट जोगिँदै गयो गयो, माथि माथि गयो, स्वर्गको बाटो पनि खुल्दै गयो है, त्यो त भइहाल्यो। अब तेस्रो नम्बर चक्रमा पुग्छ भजन गर्ने, माया गर्ने र प्रशंसा गर्दै गर्दै गएपछि त्यो माथिपट्टि 3 नम्बरमा हुन्छ इच्छा शक्ति भन्ने आउँछ। इच्छा शक्ति आएपछि हामीले अब म केही गर्छु, हात्ती उचाल्छु भन्ने हुन्छ। अनि अब जीवनमा मैले केही गर्नु, अब त्यस्तो बुद्धि तपाईँको आइदिएपछि, यदि त्यस्तो बुद्धि आइदियो भने तपाईँ फाइदा भएन, तपाईँलाई फाइदा भएन। भगवान्ले के भनेर जानुभएको छ भने सुरुमा भजन माया गर्दाखेरि यो मायाको कुरो गर्नुभएको छैन, त्यो माया गर्नै पर्छ तपाईँले भगवान्लाई है, जन्म दिने बालाई भनेर, ड्याडीलाई भनेर है। भजन पूजा प्रशंसा त्यो भक्ति तपाईँले नगरे नि अब तपाईँको इच्छा हो, नर्क जाने तपाईँ हो, आफै रोज्ने हो, तर माया चाहिँ कुनै हालतमा गर्नै पर्छ है। एनिवे, किनभने पहिलाको जस्तो सृष्टि होइन, अब भगवान कल्की आउनुहुन्छ, जिसस क्राइस्ट आउनुहुन्छ, उहाँहरू यहीँ बस्ने हो है, सबैलाई माया गराएर छोड्ने हो, माया गराएरै छोड्ने, उहाँले सेवा गरेर बस्नुहुन्छ यहाँ, माया गराएरै छोड्ने हो, बिग्रेका सन्तानलाई ठिक पार्ने हो उहाँहरूको काम, केही नै होइन। किन घमण्ड गरेर हिँड्ने, अहङ्कार गरेर हिँड्ने, अनि तिमीलाई चाहिँ छोराछोरीले माया गरेको मन पर्ने, अरू साथीले माया गरेको मन पर्ने, अनि बाले माया गरेको मन पर्ने, स्वास्नीले माया गरेको मन पर्ने, आफूले पनि अरूलाई माया गर्ने, सबैलाई माया गरेको मन पर्ने, अनि भगवान एउटो भगवान एक्लो भगवानलाई माया गरेको मन नपर्ने, उसको त मनै छैन, मनै छैन उसको, उहाँको मनै छैन, मनै हुन्न, कति दुख्छ होला क्या मन। तिमीलाई तिम्रो साथीले तँलाई मेरो माया लाउन भन्दाखेरि सम्बन्ध विच्छेद हुन्छ, तिम्री स्वास्नीले मलाई तेरो माया लाउन सम्बन्ध विच्छेद हुन्छ है, लोग्नेलाई स्वास्नीले तेरो मलाई माया लाउन सम्बन्ध विच्छेद है, बाउले छोरालाई तेरो मलाई माया लाउन सम्बन्ध विच्छेद, छोराले बाउलाई तेरो माया लाउन गयो खोलै खोल। अब भगवान्लाई तिमीले मैले भनिसकेपछि मैले माया गर्दिनँ भन्ने सोच त कति मन दुख्छ होला, र पनि चुप्प लाएर बस्नुहुन्छ क्या। अनि त्यो मन दुखेको मैले देख्न सक्छु, जिसस क्राइस्टले देख्न सक्नुहुन्छ, भगवान कल्कीले देख्न सक्नुहुन्छ। अनि जीवनको लायक छ तिमीहरूको अहङ्कार घमण्ड माया गर्न गाह्रो छ कि गाह्रो भयो त ल हो त नि है बिचरा है भन्ने, माया गर्न गाह्रो छ के? जीवन दिएको देखिएन र जीवन दिएको मैले माया किन गर्ने, के कारणले गर्ने, कतिवटा के दिनुभएछ भनेर भनिछु। अब दिएको नदेख्ने, आभारी नहुने, सबैप्रति आभारी हुने। एउटा मान्छेले आएर 1000 रुपियाँ दियो भने धन्यवाद भन्ने, भगवान्ले जीवन दिनुभएछ सृष्टि भएर कहिल्यै धन्यवाद छैन है, जीवन दिनुभएछ। 27 तारिकका स्वर्ग गएर बसौँला भन्ने त छ नि फेरि, होइन र? स्वर्ग गएर बस्ने हो भन्ने त छ, अनि स्वर्ग त्यसै पाइन्छ। ए बुद्धि, कलियुग भनेको त यस्तो पो हुँदो रहेछ है, बुद्धिले काम नगरेको है। अनि त्यस्तो सोचेर हिँड्ने। एनिवे, अब त्यतातिर नजानु, सबै कुराहरू मैले भन्दैछु। कति मन दुख्छ होला त भगवानको मन दुखेको मैले सहर बस्छु, हँ? तिमीहरूको मन दुखेको त मैले सहन्न भने भगवान जस्तो पूजनीय भगवान जसले हामीलाई जन्म दिनुभयो त्यस्ताको मन दुखेर तिमीहरू कुलङ्गार निस्केको त छुट्टै कुरो हो नि। म ड्याडीलाई माया गर्ने निस्किन्छु नि एउटो, अनि तिमीहरूको गर्दन छिनालेर भयो भने माया गर्ने बनाउँछु नि, त्यति मैले गर्न सक्दिनँ र? भगवान्ले मलाई शक्ति दिएपछि अहिले पो मेरो शक्ति छैन त नि। मलाई शक्ति दिएपछि भगवानप्रति अन्याय गर्ने, जन्म दिनेप्रति अन्याय गर्ने, बाबुआमालाई चाहिँ पाल्न पर्छ भन्ने चेतना आउने, भगवानलाई चाहिँ पाल्न पर्दैन, पैसाको पिटो लगाएर दिने होइन, मनमा नै माया बस्यो त्यति गर्न नसक्ने। अनि त्यो अहङ्कार होइन, त्यो घमण्ड होइन, त्यो स्वार्थ होइन, दया गरेर भए माया गर्नु पर्छ तिमीहरूले, बुझ्यौ नि? एनिवे, फलै फल खाने हो माया गरेको पनि, फोकटा माया गर्नु पर्दैन, एक रुपियाँ केही पनि घाटा भन्ने केही पनि छैन। अब घाटा पनि छैन, तिमीहरूको लागि म बलि चढीछु, तिमीहरू नर्क गइछौ भने तिमीहरू बुद्धि नभएर नर्क गइछौ, मेलो पाएन भने म तिमीहरूलाई स्वर्ग लान यति प्रयत्न गरिछु। अनि मलाई भगवान्ले शक्ति दिनुभयो भने तिमीलाई मैले स्वर्ग पुर्याउन खोज्दाखेरि, तिम्रो म बलि चढ्दाखेरि, भगवान तिम्रो उन्नति प्रगतिलाई म बलि चढ्दाखेरि, अनि भगवान्ले तिमीलाई जन्म दिएर यत्रो जीवन दिँदाखेरि, तिमीलाई 27 थरी स्वर्ग दिएर बनाएर त्यो जरुरी नभएको दिएर 24 घन्टा काम गरेर कर्मको फल दिएर सृष्टिलाई ब्यालेन्समा चलाएर बस्दाखेरि नर्क गएर न्याय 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 केवल माया गरेर तिमीहरूलाई गोद्न नसकेर पिट्न नसकेर सक्ता सक्दै पनि आफूले नसकेर अरूलाई पठाइ पठाइ भए पनि त्यसैले टेक केयर अरू के के गर्ने अरू भनेर जिम्मा दिएपछि अनि तिमीहरूलाई मैले त्यसै छोड्छु होइन? न्याय गर न, मैले तिमीहरूलाई माया भीषण माया गर्छु, उल्टो फल दिन्छु क्या बरु, माया गर न, भगवान्ले पनि दिनुहुन्छ, मन दिम्ला नि त, के भयो त नि होइन? एनिवे, आफै फल खाइन्छ है, अहिले चाहिँ नि पछि थाहा हुन्छ। अनि अर्को इच्छा शक्तिले त्यसरी काम गर्छ। अब इच्छा शक्ति आउँदाखेरि तिमीहरूको दोस्रो नम्बर चक्रमा अब त्यो फल पनि पाइयो, त्यो पनि पाइयो, इच्छा शक्ति पनि पाइयो, दुईटै फाइदा भए। अब गइयो माथि माथि गइयो है, रोग पनि नलाउने लाउने बाटो त हिँडिहालिरहेको छ होइन, त्यो त फाइदा भयो भयो। 3 नम्बर फाइदा भयो, कतिवटा फाइदा भयो? तेस्रो। अब अनाहत, अब त्यसमाथि अनाहत चक्र हुन्छ। अनाहत चक्र भएपछि के हुन्छ भने सम्पूर्ण यो वरिपरिका कुराहरू क्लियर देख्ने हुन्छ क्या। अब क्लियरको अर्थ हेर्दाखेरि त मैले देखेकै छु भन्ने हुन्छ, त्यस्तो होइन, दिमागले देख्ने होइन के, ज्ञानले भित्रबाट यो सृष्टिमा के भइरहेको छ, कहाँ कस्तो हो, ब्रह्माण्डमा यो पृथ्वीमा के गतिविधि भइरहेको छ, वरिपरि कहाँ कसो कहाँ कहाँ के के भइरहेको छ, त्यस्तो खालको छर्लङ्ग देख्ने खालको हुन्छ है। त्यो देखेपछि तिमी आफै जाग्छौ। उतापट्टि दुईटा तलको फाइदा त भयो भयो, त्यो पनि भयो, र तिनवटा फाइदा भयो है त्यतातिरबाट। अनि अर्को हुन्छ विशुद्ध भन्ने चक्र यहाँ जान्छ। अनि त्यहाँ गएपछि त्यो माया भजन र पूजा प्रशंसा गरेपछि, पूजा भनेको प्रसंसा है, फेरि झुकिनु पर्दैन। अब किन पूजा भनेको प्रसंसा भनिन्छ यसले गाँठे, पूजा भनेको त दुना टपरी हो, पूजा भनेको त मन्दिरमा गएर धुप बत्ती बाल्ने हो। त्यो जान्नु मन छ भने तलपट्टि भिडियोहरू हालेको छु, यसैमा हालिदिउँला अथवा अरूमा क्लिक गर्दै हेर्नु, यसमा लिङ्क हुन्छ, हेर्दै हेर्दै जानु। अनि कहाँनिर लेखिन्छ पूजा भनेको के हो, जयजयकार भनेको के हो, धर्म भनेको के हो, त्यसमा लेखिन्छ, त्यो पढ्नु। एनिवे है, अनि त्यहाँ गएपछि तिमीहरूसँग भगवानको माया बस्छ है, भगवानको होइन, तिम्रो भगवानसँग माया बस्छ। अब भगवानसँग माया बसेपछि के हुन्छ हेर, गधी पर दिल लगी तो परी क्या चिज भन्ने हुन्छ भने है, गधी पर दिल लगी भगवानसँग माया बसेपछि के हुन्छ? माया जस्तो ठुलो संसारमा केही छैन है, संसारमा भगवानलाई पनि माया जस्तो ठुलो केही पनि छैन। तिमीले भगवानको भक्ति गर्ने, त्यो ध्यान गर्ने, तपस्या गर्ने, माया लाएर हो क्या, पछि गएर माया लाएर गर्ने हो। भगवानको भक्ति गर्नेले माया नगर्ला, तर माया गर्नेले भक्ति गरेरै छोड्छ जसरी पनि, बुझ्यौ नि? त्यही भएर त्यो अवधारणा हो। हुनलाई फेरि ठुलो चाहिँ मायाभन्दा भक्ति नै हो, ध्यान मायाभन्दा ठुलो भक्ति नै हो। भगवानलाई चाहिँ मायाभन्दा ठुलो भक्ति नै लाउँछ, तर आखिर फेरि त्यो भक्ति जसले भक्ति गर्छ त्यसले पाउँछ, ठुलो भाग्य पाउँछ पाउनलाई है, पाउनलाई पाउने बेला। तर जसले माया गर्छ त्यसले भक्ति गरेरै छोड्छ क्या छोड्नलाई फेरि है। एनिवे, कुरो घुमाउरो भए पनि कुरो बुझ्न पर्छ कि ज्ञानले बुझ्ने हो। अनि भगवानसँग माया बस्छ, माया भगवानसँग माया बसेपछि मात्र होइन, त्यो समस्या के हो, समस्या होइन कि फाइदा के छ भने हामीले तीनतिर कर्मको फल पाइएको हुन्छ, के बोलिएको छ, के सोचिएको छ, के गरिएको छ। अब के गरिएको छ भने हामीले सबैलाई माया गर्न पुगिन्छ ल हेर है, सबैलाई माया गर्न पुगेपछि भगवानले हामीले अरूलाई माया गरेको देख्दा बित्तिकै फल दिइहाल्नुहुन्छ है, भित्रभित्र हुन्छ क्या त्यो, यहाँ पैसाको पिटो ल्याएर दिने होइन, शरीरको भित्रपट्टि पञ्चतत्व घुमाएर माथि माथि पुऱ्याइदिनुहुन्छ, अरू कसैले घुमाउन सक्दैनन्। कुनै देउतो सेउतो यस्तो सुस्तो देवी सेवी माई सेवी ख्याइ भाइ भुमे सुमे यी सब पापै पाप हो। त्यो भुमे पूजा गर्ने, नाग पूजा गर्ने, त्यो सबै काम नलाउने। देउता पुज्नेले मेरै पूजा गर्छ, त्यो विधि हुन्छ, त्यसैले नष्ट भएर जान्छ भनेर गीतामा भन्नुभएछ। तीन तीनतिरबाट जसको बुद्धि इच्छाबाट ग्रसित छ त्यस्ताले देउता देउता पूजेर हिँड्छ भनेर भन्नुभएछ एकातिर, देउता पुज्नेले मेरै पूजा गर्छ विधि हिँड्छ भनेर भन्नुभएछ अर्कातिर, फेरि है अर्को तिन तिनतिर कता भन्नुभएछ, उता भगवान रामले भन्नुभएछ फेरि अर्को। एनिवे है, अनि अर्को चाहिँ त्यो भएपछि त्यसरी फल पाइयो। अनि अर्को चाहिँ हुन्छ यहाँनिर निधारमा पोपछि, निधारमा चक्रमा पोपछि हामीले भगवान हुनुहुन्छ यो जगतमा भन्ने सँग थाहा पाइन्छ है। त्यो थाहा पाएपछि पनि हामीलाई के फाइदा भयो भने हाम्रो सकारात्मक सोच आउन थाल्छ क्या। सृष्टि सम्बन्धी हामी यताउता बाटो बिराएर हिँड्न छोड्छौँ, भगवान्लाई भजन गर्दैदेखिबाट हामी बाटो सपनाउँदै हिँड्छौँ। अनि त्यो पहिल्यैदेखि सुरु हुन्छ अर्को फेरि फाइदाहरू है, त्यो फाइदा आउँदैछन्, म भन्दै जान्छु है। अनि माथिपट्टिको चक्रमा जान्छ, अझै भजन गर्दै गएपछि यहाँ गएपछि चमक हुन्छ। चमकको अर्थ के हो भने उज्यालो हुन्छ, सब कुराहरू बुझिन्छ, ज्ञानी भइन्छ, हामी ज्ञान प्राप्त गर्दो व्यक्ति भइन्छ। अब ज्ञान प्राप्त गरेको व्यक्तिका दुईटा लेभल हुन्छन्, एउटा हुन्छ प्रथम चरणको हुन्छ, अर्को हुन्छ तपस्या गरेर पाउने ज्ञान हुन्छ। अब त्यो तपस्या गरेर ज्ञान पाउने तिमीहरूले कल्पनै गर्न सक्दैनौ के पाउँछौ भन्ने है। त्यो त्यतातिर हेर्नलाई तिमीहरूले फेरि त्यही अनुसार हेर्नुपर्छ, खोज्नुपर्छ। मैले हालिदिएको छु सबै, हेर्ने भए हेर। अब बाँकी चाहिँ मैले यतापट्टिको फलहरू भन्छु है, सातवटा त्यो भइसकेपछि है। अरू फल त्यो भजन गरेर त्यसले हाम्रो जीवनमा के हुन्छ, सुख शान्ति समृद्धि ल्याउँछ है। सुख जीवनमा सबभन्दा पहिला त सुख ल्याउँछ है। त्योसँग आठवटा हुन्छ सुख। शरीरमै सुख आइदिएपछि शारीरिक रूपमै सुख र मानसिक रूपमै सुख भएपछि त्यहाँभन्दा के ठुलो चाहियो है, त्यो त भयो नै। अनि हाम्रो दिमागमा शान्ति हुन्छ है। त्यो भजन गर्दै गर्दै माथि जाँदै जाँदै गर्दा दिमागमा शान्ति हुन्छ। हामी अहिले छटपटाएको किन हो भने हाम्रो दिमागले पैसा यो ऊ हामीलाई इच्छाले भौतारिन्छ, ओ यो गर्ने इच्छा, ऊ गर्ने इच्छा, यस्तो इच्छा, उस्तो इच्छा, त्यो इच्छाले हेर्दाखेरि ती इच्छा परिपूर्ति हुँदाखेरि राम्रो देखिन्छ, तर त्यो गलत हो। कसरी गलत हो भने स्वर्ग भनेको राम्रो हो। राम्रो भगवान कृष्णले के भनेर जानुभएछ भने जो पाखण्डी छन् ती पाखण्डीहरू जनन्द्रियको आनन्दमा लिप्त हुन्छन् है, तिनीहरूले भजन पनि गर्दैनन्, तिनीहरू लिप्त हुन्छन्। अनि ती पाखण्डीहरू तिनीहरूलाई मैले असुर योनिमा हाल्छु भनेर भन्नुभएछ है, असुर योनिमा। अनि अर्को कुरो मैले जानेको स्वर्गमा के हुन्छ भने तपलोकभन्दा माथिपट्टि यौन अङ्ग पनि हुन्न, पिसा भर्ने पनि हुन्न, दिशा हेर्ने चाहिँ 33 कोटी देवताको लेभल हो, यो भनेको प्रथम चरणको स्वर्ग हो है। अनि तपलोक भनेको छैटौँ लेभल हो। अनि त्यहाँभन्दा माथिपट्टि ब्रह्मलोकमा 21वटा तह छन्, 21वटा तह, त्यसमा पुरा यौन अङ्ग केही पनि हुन्न है। त्यहाँ शरीर पनि अर्को हुन्छ, अरूप धातु भनेर लेखेको छ है। अरूप धातु भनेको रूपै नहुने के, केही पनि, नाक मुख आँखा कान केही पनि नहुने, दिव्य दृष्टिले हेर्ने हो। सुँग्न मनलाई अर्कै तरिकाले सुँग्ने, खान मनलाई अर्कै तरिकाले खाने, अर्कै तरिकाले सुन्ने, कान सान हुन्न अर्कै तरिकाको हुन्छ, म अर्कै तरिकाले बोल्ने, अर्कै तरिकाले चाख्ने हो। अब सेक्स गर्ने, अब सेक्स गर्न क्यार्ने भन्ने हुन्छ। सेक्स नगरिकन त्यसै आनन्द आएको आइ हुन्छ 24 घन्टा सेक्स अरिराखे जस्तो है। त्यही भएर नत्र भने स्वर्गमा यहाँ चाहिँ सेक्स गर्दा आनन्द आउने, अनि स्वर्गमा कटौतीहरू छन्। स्वर्ग हो माथि भजन गरेर प्राप्त गर्ने फल हो, अनि कटौती हेर्ने कुरो हुन्छ र कटौती हुन्न, उल्टो आनन्द हो, 24 घन्टा अखण्ड आनन्द आउँछ त्यो। एनिवे अब त्यो भयो होइन। अब दिमाग शान्ति हुन्छ, अनि दिमाग शान्ति भएपछि अर्को हुन्छ दिमाग चञ्चल नहुने। त्यो चञ्चल नहुने भएपछि हामी इच्छामा भौतारिन्नौँ, त्यसले गर्दा के हुन्छ हाम्रो पैसा पनि जोगिन्छ नभौतारिएपछि। हामी चाहिँ इच्छा नभइकन बस्न सक्यो भने आनन्द हो क्या हेर्दाखेरि। तर यसको मतलब घुम्नै पाउनु न डुल्न पाउनु न भन्ने होइन, तर जुन चञ्चलता यो भयो भने हुन्थ्यो, यो भयो भने हुन्थ्यो, यो त्यो हराउँछ के। जसरी भए पनि हामीलाई थुपुक्क बस्दा नि आनन्द आयो त के भयो त नि, जसरी भए पनि आनन्द आउनु त हो नि होइन र। जसरी भए पनि आनन्द आउनु पर्यो क्या, त्यो शरीरमा आनन्दित हुनु पर्यो। भगवान्ले शरीरै अर्को बनाइदिएपछि आनन्द आउनु न। एनिवे त्यो है। अनि उन्नति प्रगति र समृद्धि, तपाईँको यो चक्रमा भजनको फल भजन गर्दै गर्दै जाँदाखेरि तपाईँको जीवनमा उन्नति बुद्धि पस्दै पस्दै जान्छ है। बुद्धि अझ चेतिलो हुन्छ। 27 तहको भनेको 27वटा चेतना हुन् है। चेतना भनेको चेतना वृद्धि हुँदै हुँदै जान्छ। अब त्यो कुरो कसरी प्रमाणित हुन्छ फेरि मैले गफै हाने जस्तो हुन्छ। हामीभन्दा 33 कोटी देवताहरू बुद्धिजीवी छन् है। यतिसम्म बुद्धिजीवी छन् कि पृथ्वीभित्र उपदेवता छन्, उपदेवता छन्, ती बस्छन् माउन्टेनमा। अब त्यो मैले सबै बयान गर्दिनँ, तलपट्टि हेर्नु। वैज्ञानिकलाई थाहा छैन पृथ्वीभित्र उपदेवता छन् भन्ने है, वैज्ञानिकलाई पनि थाहा छैन 100 देवता छन् अन्टार्क्टिकाभित्र, त्यो पनि थाहा छैन है। एनिवे अब अनि त्यो भएपछि ती हामीभन्दा चेतनशील छन् भन्ने कसरी थाहा पाइन्छ भने यहीँ भएर पनि तिनीहरू हामीसँग कहिले आएका छैनन्, यहीँ भएर हामी त बुद्धि नभएको तिनीलाई कहिले देखिएको छैन, हामीले तिनीहरूलाई देखिएको छैन, त्यो हाम्रो समस्या छ। तर उनीहरू यहाँ भइकन पनि कहिले आएर मानवसँग मिले छैन, मिल्ने बस्ने यताउता गाउने गर्ने नाच्ने गाउने केही नै गर्दैन, हामीलाई तिनीहरू छन् भने थाहै छैन। भनेपछि तिनीहरूको बुद्धि के रहेछ त भन्दाखेरि यिनी मान्छे हुन्, यिनीहरूसँग हामी मिलेर हामी यिनीहरूसँग देखिन हुन्न, हामी लुक्न पर्छ, हामी देवता हौँ, हामी उपदेवता हौँ भन्ने खालको बुद्धि रहेछ।
भने त्यहीँको लेभलमा त त्यतिको बुद्धि आउँछ भने 33 कोटी देवताको अझ बुद्धि जति माथि गयो उति ज्ञान उति बुद्धि हुन्छ। गर्दाखेरि चेतनाको स्तर बढ्दै बढ्दै जान्छ माथि हुँदाखेरि है। अनि अर्को के हुन्छ भने हाम्रो शरीरमा उन्नति, प्रगति र समृद्धि हुन्छ है। मैले यो लेखेको भएर यो हेर्दैछु यतातिर, किनभने धेरै लेखेको छु, सबै सम्झिनँ नि त मैले। 14-15वटा कसरी सम्झिने? 37वटा कर्म, ध्यानको फल 37वटा छन्। अब मैले 37वटा सम्झिने कसरी सम्झिने हो? त्यही भएर 37वटा त भन्दा भन्दै त्यहाँ अझ थपिन्छन्, 40-42वटा कतिवटा छन् लेख्ने, त्यहाँ आफै गर्नु, हेर्दै हेर्दै गर्ने हुन्छ है। अनि राइट थिङ्किङ हुन्छ। अघि मैले भने तीनतिरबाट फल पाइन्छ भने अनि राम्रो सही कुरा सोच्न थालिन्छ। नराम्रो कुरा सोच्दा बित्तिकै हामी तलतिर गइन्छ, पाप लाउँछ, सोच्न गलत पाइन्न के। हामीले कसैलाई पनि माया गर्नुपर्छ। हामीले कर्मको फल भित्रभित्र भीषण पाइएको हुन्छ, तिमीहरूलाई थाहा छैन है। सेकेन्ड सेकेन्डमा सोचेको फल पाइरहेको हुन्छ। कसैलाई पनि जलन हुने, रिसाउने, अर्कालाई यसको नराम्रो होस् यस्तो सोच्न पाइन्न। सबैलाई माया सोच्ने हो, दया सोच्ने हो, करुणा सोच्ने हो। किनभने भगवान नै दया माया करुणा, असीमित दया माया करुणा भएको भएको उहाँको सिद्धान्त नै दया माया करुणा, बस त्यही हो सिद्धान्त, दया माया करुणा ज्ञान, त्यही सिद्धान्तमा संसार चल्ने हो। जे उहाँको शरीर छ, जे उहाँको शरीर असीमित दया, असीमित माया, असीमित करुणा, असीमित ज्ञान भएपछि त्यसैमा आधारित सृष्टि चलेर यो संसार चल्ने हो। हामीले आफै नियम बनाउने होइन, जान्ने भएर बनाउने होइन। जे छ हामी बाँच्ने भएपछि उहाँले बनाएको नियम मान्ने हो, त्यही हो है। आफै बनाएर यहाँ म पाप गर्छु, म झुटो बोल्छु, म लुट्छु, ठग्छु, भ्रष्टाचार, त्यो पाइन्न, त्यो भनेको पाप हो है। अनि सही सोच्ने अनि सही गर्ने, सही गरेपछि पनि हामीले सही फल पाइयो, अरेपछि हाम्रो झन राम्रो हुँदै हुँदै जान्छ माथि माथि। त्यो हुनु भनेको के हो? स्वर्गको माथिल्लो तह मरेपछि पाउने फलहरू है, त्यो फल पाएको पाइयो है। जिउँदो हुँदा त पाइयो, यहाँसम्म पाइयो पाइयो, त्यो हामीले यही जीवनमा पनि लागू भयो, सही सोचियो, सही गरियो, अनि मरेपछि पनि फेरि उहाँ पुग्यो। डबल डबल फाइदा छ क्या। एकातिर मरेपछि पनि स्वर्गको माथिल्लो माथिल्लो तहमा पुग्यो, एकातिर यहीँ हाम्रो जीवनमा सही कुरा गर्ने, राम्रा कुरा गर्ने, पाप नगर्ने, सही सोच्ने राम्रो राम्रो भयो, सही गर्ने राम्रो राम्रो भयो हैन। अनि त्यसपछि सही बोल्ने हुन्छ, सही बोल्ने, सबैलाई मिठो बोलिन्छ, राम्रो बोलिन्छ, सबैको कल्याण गरिन्छ, नराम्रो गरिन्न। किनकि भगवान बुद्धले के भनेर जानुभएछ भने एउटा गरिब मान्छे आएको रहेछ, गरिबले के भनेर गएको रहेछ भने गरिबले भनेछ, हे भगवान म त गरिब छु, मैले कसैलाई केही दिन नि सक्दिनँ, अब मैले के आएर धर्म गर्ने हो भनेछ है, पैसै छैन मसँग, धर्म त अर्न परिछ है, अब धर्म। अनि भगवान बुद्धले भनेर जानुभएछ, तिमीसँग मुख छ, मुख भएपछि राम्रो बोल्न सक्थ्यौ, कसैको प्रशंसा गर्न सक्थ्यौ, भगवानलाई माया गर्न सक्थ्यौ है, सोच्न सक्थ्यौ भनेर भगवान बुद्धले जान्नुभएछ है। त्यहाँ तिम्रो हात छन्, तिमीले कसैलाई सहयोग गर्न सक्थ्यौ, तिमीलाई है त्यसरी तिमीलाई धर्म लाउँथ्यौ, तिमीसँग पैसा नभएर के भइछ र? भगवानलाई माया गरेर धर्म लाउँछ, भगवानलाई मिठो सोच धर्म लाउँछ, भगवानलाई सोच भनेर भगवान बुद्धले भनेर जानुभएछ है। अनि राम्रो गर, अरूलाई सहयोग गर, तिम्रो हात खुट्टा छन्, अरूलाई मिठो बोल, अरूलाई राम्रो सोच, अनि भगवानलाई माया गरेर धर्म लाउँछ भनेर भगवान बुद्धले भनेर जानुभएछ। अब भगवान श्रीकृष्णले आएर मलाई माया गरेर भन्नुभएको छैन, त्यो आफै बुझ्ने हो है। भगवानले कसै न कसैलाई पठाएर यो सृष्टि मायाका लागि हो भनेर जानकारी दिनुभएको हुन्छ है। त्यसै कारण भन्ने हो। अब मैले भनिन्छु तपाईँलाई है, अब तपाईँलाई सबै प्रमाणित गरिदिएको छु कि भगवानले के का लागि सृष्टि गर्नुभएको जस्तो लाग्छ त नि। ल एकछिन बसौँ है, एकछिन। ल तपाईँले मलाई टुवा परेर हेर्नु, म पनि टुवा परेर हेर्छु होइन। सोच्नुहोस् एकछिन, 10 सेकेन्ड यो भिडियो पज गर्नु। भगवानले सृष्टि गर्नु के का लागि हो त नि? त्यसो भए के का लागि हो? एकैछिन सोच्नु है। यो भिडियोलाई पज गरौँ कि के गरौँ? तपाईँ आफै पज हुनुहुन्छ कि म पज गरौँ? सोच्नु एकैछिन, के का लागि हो भगवानले सृष्टि गरेको? सोच्नु है अलिकति, खोपडी हल्लाउनु क्या एकछिन, के का लागि हो? पैसा तपाईँले कमाएको पैसा दिने भनेर मूर्ति पूजाका लागि हो? मूर्ति ल्याएर मेरो पैसा चढाओस्, यसले मूर्तिमा पैसा चढाओस् भने म दिन्छु भनेर त्यसका लागि हो? के का लागि हो त नि त्यसो भए? छोराछोरी जन्म दिएपछि छोराछोरी बाबुआमाले छोराछोरी जन्म दिन्छन्, अनि के का लागि हुन्छ है? भगवानले हामीलाई जन्म दिएपछि के का लागि हुन्छ? पाल्लान् भनेर होइन, माया गर्लान् भनेर होइन। अनि भगवानलाई पाल्छौ तिमीहरूले? कसले पाल्छ भगवानलाई? के दिएर पाल्छौ? खोपडी हल्लिने कुराहरू के, त्यही भएर एनिवे है। अनि त्यो भएपछि त्यताबाट त्यो फल पाइयो हो है। अनि कतिवटा भयो त्यही भइसके, धेरै नै भइसके। अनि तपाईँको चेतनामा वृद्धि हुन्छ है। चेतनाको स्तर बढ्दै बढ्दै जान्छ। चेतनाको स्तर बढ्ने भनेको के हो? बुद्धि विवेकले काम गर्ने के, भित्रपट्टिबाट ज्ञानले काम गर्छ। त्यसो गरी पाप गर्न पुगिन्न। पाप नगरेपछि अब कन्फर्म नर्क गइएन के। हुन त भजन गर्दै गर्दै गएपछि यसै पनि नर्क गइएन, त्यो त कन्फर्मै भइहाल्यो। अझै चेतनाको स्तर बढी भएपछि तिमीले राम्रो उन्नति प्रगति सब गर्न सक्छौ कि जीवनमा। धर्ममा आधारित जीवनले तपाईँको उन्नति प्रगति नगरेर अधर्ममा आधारित जीवनले कसरी उन्नति प्रगति गर्छ भन्ने सोच्यौ तिमीहरूले?
तिमीहरूले धर्म भजन गर्ने, भगवानको भजन गर्ने भनेको धर्म हो, भगवानलाई माया गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने भनेको धर्म हो। त्यो बाटोबाट नहिँडेर, त्यसरी उन्नति प्रगति नगरेर, त्यसरी उन्नति प्रगति नभएर तिमीहरूले के सोचिछौ कि होइन मैले पैसा कमाएर प्रगति हुन्छ, मैले पैसा कमाएर स्वर्ग जान पाउँछु, म पाप गरेर म झुटो बोलेर स्वर्ग जान पाउँछु, म अन्याय गरेर स्वर्ग जान पाउँछु, अरूलाई ठगेर स्वर्ग जान पाउँछु, अरूलाई होइन रौसी र मासु खाएर अरूलाई हत्या गरेर नर्क स्वर्ग जान पाउँछु, जनावरलाई लगेर देवीलाई बलि चढाएर स्वर्ग जान पाउँछु। जनावर जनावर होइन, तिमीहरू भोलि मरेर गएपछि तपस्या नगर्ने मान्छे मरेर गएपछि जनावर हुने हो, अनि तिमीहरूलाई जनावर भएलाई काट्दैनन् अरूले। त्यही भएर यो जनावर हत्या अहिलेदेखि बन्द हुनुपर्छ। तिमीहरूले आन्दोलन गर है, आन्दोलन कसलाई गर भने सरकार हुन त तिमीहरूले गर्नै पर्दैन, राजा आउने कुरो छ 27 गते राजाको कुरो होइन, प्रमाणित गरेर हालिदिन्छु त्यहाँ तल। राजाले सनातन धर्मको स्थापना गरेर जनावर सनावर कोही मासु खान पाइन्न, रौसी भन्ने खानै पाइन्न, लुकी लुकी खाने हो तर दोकानमा बेच्न पाइन्न भनेको के, लुकी लुकी त पाइयो, आफूले नर्क जान नै पाइयो, तर दोकानमा बेच्न पाइन्न, मासु पनि बेच्न पाइन्न, राजाले रौसी पनि बेच्न पाइन्न। जति खाइयो अहिले खाओ अनि खुरुखुरु भजन गर है। अनि त्यसपछि के हुन्छ, नरक जान नपर्यो होइन, अनि रोग नलाउने, त्यो त भनिहालेँ। अर्थाखेरि 15-16 कतिवटा भने त्यो भने मैले गने छैन, यहाँ हेर्दा हेर्दै है गने छैन, 15-16 ती फाइदा छन्। अझै फाइदा चाहियो भने ध्यान गर्नु, ती 37वटा फाइदा छन्। त्यही भएर मैले यसै भने त्यसै हो भने होइन, ती त मैले जानेका र भोगेका फाइदा हुन् का। अझ तिमीहरूलाई अझै अरूले गरेका कति होलान् कति होलान्। अब माया गरे मायाको तागत हेर है राम्रोसँग। माया भन्ने यस्तो हुन्छ कि माया भनेको एउटा हिटलरले पनि 60 लाख मान्छे चुहेलाई मारे पनि यता घर आएर श्रीमतीलाई माया गर्छ क्या। अनि मायाको तागत त्यस्तो हुन्छ कि त्यो माया यदि त्यो आइमाईले चाहेको भए हिटलरलाई 30-60 लाखलाई नमार भनेर परिवर्तन गरिदिन सक्थ्यो के, जस्तो मान्छेलाई त्यो मायाको त्यत्रो तागत हुन्छ माया भन्ने। त्यही भएर भगवान्लाई तिमीले माया गरेर नजिक गयो भने कत्रो तागत हुन्छ, के दिनुहुन्छ मलाई थाहा छैन। मैले देखाएको बाटो यो हो कि माया गरेपछि फल पाइन्छ, बस त्यही हो। जति नजिक भयो उति फल पाइन्छ, जति भक्ति गर्यो उति फल पाइन्छ, जो नजिक हुन सक्छ त्यसैको उन्नति प्रगति हुन्छ जीवनमा। यही 100 वर्षको जीवन जीवन होइन, स्वर्ग जानु छ, तर्नु छ, पार तर्नु छ, जीवन बाँच्नु छ, मुक्ति पाउनु छ, बस त्यति आँखा देखाउनु हो, अरू केही नै होइन। अब आफै जान्ने हो कतातिर जाने, समयलाई कता लगानी गर्ने, समय व्यवस्थापन गर्ने कि नगर्ने, टिकटक हेर्ने कि नहेर्ने, टिकटकमा नाचेको हेरेर समय बिताउने कि भजन गरेर समय बिताउने कि अब माया गरेर समय बिताउने कि, माया र भजन एउटै हो होइन, भजन एउटै र माया होइन, माया फरक हो भजन फरक हो। त्यसरी गर्ने, जय जयकार गर्ने, मिठा मिठा कुरा। अब जय जयकार कसरी गर्ने भगवान्को यसो सुन्दाखेरि के भन्ने होला भनी लाउँछ। मैले त्यहाँ 117 20वटा कतिवटा तलपट्टि हेर्ने प्रोफाइलमा व्यक्तित्वहरू भनेको छु। अब प्रशंसा गर्ने तरिकाहरू सिकाइदिन्छु, जय जयकार सिकाइदिन्छु है। बिहान उठेर प्रार्थना गर, प्रार्थना गर्दाखेरि घुँडा टेकेर प्रार्थना गर। भगवान्ले तिमीहरूलाई घुँडा टेकाऊ भन्ने चाहनुहुन्न, तर तिमी आफैले जानेर हे भगवान हजुरको अगाडि मेरो औकात केही छैन, हजुर त्यत्रो ब्रह्माण्डभन्दा 40 गुणा ठुलो शरीर सधैँ बाँच्ने, म चाहिँ अब हजुरको शरीरभित्र भएको हजुरले दिएदेखि बाँच्ने हो, नदिए बाँच्दिनँ, मेरो त केही औकातै छैन, हजुरले दिएदेखि स्वर्ग जाने हो, नत्र केही छैन, म घुँडा टेक्छु हजुरको अगाडि, अबदेखि हजुरलाई माया गर्छु, भजन गर्छु, म धर्मको बाटो हिँड्छु र हजुरलाई पूजा गरेर जय जयकार गर्दै प्रशंसा गर्दै मनमा नै गर्दै गर्दै हिँड्छु, खैँजरी मुद्रा बजाएर हिँड्दिनँ भने नि हुन्छ, केही फरक पर्दैन है। गेरु वस्त्र लाउनु पर्दैन, मन्दिरमा जानु पर्दैन, मूर्तिमा जानु पर्दैन, मनमा नै गर्ने हो है। त्यो गर्दै हिँड्ने सजिलो छ। भगवान्ले दुःख दिन जन्मिनु दिनुभएको होइन क्या, तिम्रो त्यत्तिकै बुद्धि नभएर दुःख पाएका हो क्या, कलियुग भएर दुःख पाएका हो। सन्च माया गरी गरी स्वर्ग जाने हो के, खाएर बसेर है। माया गरेपछि मायाको फल पाइन्छ। भगवान्लाई प्रार्थना गरेर यो दिनु ऊ दिनु भनेपछि दिनुहुन्छ। पैसाको पिठो भन्दा बित्तिकै आएन भनेर तिम्रो पछि हिँडेको, तिमीहरूमा अधैर्य भएको, तिमीहरूको समस्या के हो भने अधैर्यता हो क्या, तिमीहरूको अविश्वास, अधैर्यता अनि घमण्ड है, अहङ्कार। भगवानको शरणमा जाँदा तिमीहरूलाई कस्तो लाउँछ भने होइन म त कामै गरेर खान्छु नि, दुईटा हात खुट्टा छन्, किन भगवानको शरणमा जाने, म घटिया हुन्छु, समाजले मलाई घटिया सोध्छ। तिमीहरू भित्रभित्र जाऊ क्या शरणमा, भित्रभित्र एक्लै जाऊ, कसैलाई नभन म शरणमा गएछु भगवानको भने। भित्रभित्र मनमा नै माया गर, मनमा नै भजन गर, अरूलाई भन्दै नभन, लाज लाउने भए। होइन भने भगवान भनेपछि जय जयकार गरेर मैले भगवानलाई माया गर्छु तिमीहरूले पनि गर भन्दै सिकाउँदैन। भक्ति भनेको त त्यही हो वास्तवमै है। एनिवे त्यही भएर फल त्यस्तो हो, मैले हाल्ने सबै जानकारी। अब गर्ने नगर्ने तिमीहरूको कुरो हो, अब गर्ने नगर्ने भजन नगरेर स्वर्ग जान्न म भने ठिकै छ है, अनि प्रशंसा नगरेर म ठिकै छ, जय जयकार गर्दिनँ पनि त्यो पनि ठिकै छ है, ध्यान पनि गर्दिनँ भक्ति त्यो पनि ठिकै छ, तर माया गर्दिनँ भन्ने चाहिँ त्यो चाहिँ स्वीकार्य हुन्न है। म स्वयंलाई पनि स्वीकार्य हुन्न। भगवान्ले मलाई शक्ति दिनुभयो भने त्यो माया नगरेर मैले गर्दन छिनाल्छु भने भगवान कल्की जिसस क्राइस्टले के बाँकी राख्नुहुन्छ होला र है। बुझ है अलिकति, त्यत्तिकै माया गर्ने होइन, एक त फल खान माया गर्ने हो, अर्को कुरो अन्याय गर्न पाइन्न।
बाबुआमालाई चाहिँ जन्म दिए भन्ने तिमीहरू चाहिँ हो आत्मा जानु छ स्वर्ग, दुःख हर्यो छ, भगवानले दुःख हरेर बस्नुभएछ। 1700 शङ्ख वर्षको जीवन, 27 तहको स्वर्ग बनाउने बनाउनै पर्दैन, यही 100 वर्षको जीवन दुई दिनै जिन्दगी भन्दै नाचेर हिँड्छौ, मर्न खोज्दैनौ। न्याय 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 र कर्मको फल दिने आएर कसैलाई पिट्न सक्नुहुन्न। तिमीहरूलाई गोद्न नसक्ने होइन, माया गरेर एक सेकेन्डमा त्राई त्राई पारेर अप्ठ्यारो पार्ने भने ए भगवान् भनिहाल्छ, उत्तिखेर सातो पुत्लो जान्छ है। त्यो गर्न नसक्ने होइन, चुप्प लाएर सहर बस्नुभएछ र पनि अझ माया गर्दैन भने लाज शरम लाउन्न, अनि निर्दय देखाउने, बानी चाहिँ निर्दय देखाउने, दया नभएको देखाउने, अनि स्वार्थी देखाउने, अहङ्कारी देखाउने, घमण्डी देखाउने। अनि त्यो घमण्ड राम्रो हो, सबैले स्वीकार गर्छन्। त्यसो भए घमण्ड त्यो न्याय हो। घमण्ड, अहङ्कार, स्वार्थी, निर्दय राम्रो हो। अनि तिम्रो जीवनको लायक रहेछौ। अनि भगवान् कल्की, जिसस क्राइस्ट, उहाँहरू भगवान्को पुत्रहरू आएर अनि तपाईँहरूलाई बाँच्न दिनुहुन्छ गर्दन नछिनालेर। ए बा सोच त खोपडी हल्लिने त्यो न्याय हुन्छ, राम्रो हो। ओहो, मैले त शक्ति पाएँ, मैले त गर्दन छिनाल्छु है, जसको पनि छिनाल्छु के, भगवान्लाई माया नगर्ने होइन, अरूमाथि पापहरूलाई त छिनाल्छु मैले, अरूमाथि पापहरूलाई छिनाल्छु के मैले, भगवान्लाई मार्ने त त्यसै छिनाल्छु के झन्, अरूलाई माया नगर्नेलाई त छिनाल्छु मैले गर्दन भने, अरूलाई है, अरूमाथि पाप हर्ने, भ्रष्टाचार गर्ने, चोर्ने, 17,000 मान्छे आउने मार्ने, अनि तिनीहरूलाई जयजयकार गर्ने तिमीहरू जिन्दाबाद भन्ने, अनि कम्युनिस्ट हुने। कम्युनिस्ट भनेको के हो? कम्युनिस्ट भनेको के हो थाहा छ? कम्युनिस्ट भनेको लाल सलाम। लाल सलाम भनेको के हो? अर्कालाई मारेर हात लहर डोब्ने रगतमा र अनि सलाम गर्ने हो। लाल सलाम भनेको, लाल भनेको रातो, अर्कालाई मार्ने, त्यही हो राम्रो, त्यही हो बुद्धि, त्यही बुद्धिका लागि आएको तिमीहरू जन्मेको। बुद्धिले काम गरेको, प्रचण्डको जय जयकार होइन, केपी ओलीको। केपी ओलीले के भन्छ? ईश्वर छैनन्, ईश्वरै मान्ने भने कार्ल मार्क्सलाई माने, कार्ल मार्क्सलाई मान्ने, अब कार्ल मार्क्सलाई जय जयकार हो नि, त्यही हो बुद्धि। अनि त्यसको पछि यिनी दङ्गा भड्काउँछ, अब भड्काइसकेको छ। अस्ति के भन्नु थाहा छ? अब नेपाल ठप्प होइन, नेपाल बन्द होइन, नेपाल ठप्प भनेको छ है। अब त्यो राम्रो, तिमीहरूलाई हाम्रो एमाले भनेको त खतरा हो भनेर लगाइदिन्छ, हो हो एमाले त खतरै हो भन्ने लाउँछ तिमीहरूलाई। के भनेपछि बुद्धि भुट्ने भन्ने थाहा छ क्या तँलाई? प्रचण्डलाई पनि थाहा छ, प्रचण्डलाई के भने बुद्धि भुटिन्छ भन्ने थाहा छ। जङ्गला गएर के अरू दलितलाई, तिमीहरूलाई बाहुनहरूले तिमीहरूलाई अर्न दिन्नन्, सामन्ती छन्, सामन्तीले तिमीलाई राम्रा उन्नति प्रगति अनि देख्छन्। दमैले आफै नपढेर बुद्धि नभएर, स्कुल नगएर नपढेर उन्नति प्रगति नभएको है दलितहरूले। उन्नति प्रगति अर्काले भड्कायो भनेर भड्किने, ए हो हो कुरो त सही सही हो, हो हो ल ल हो त नि है, ए हामीलाई त सामन्तीले पो हो त्यही त हो गर्नुपर्ने थियो भनेर लाएर अनि पताएर हिँड्ने, आफ्नो प्रगति आफै गर्ने होइन। अरू बाहुन पढ्न गयो भने आफू पनि पढ्न जानु पर्दैन, 10 कक्षा स्कुलसम्म फोकटा पढ्न दिन्न, अनि 10 कक्षा पढेपछि मेहनत गर्ने जागिर खाने पढ्ने आफै कमसेकम पढे हुन्छ। स्कुलमा क क अक्षर पढ्नु छैन, दुई चारजना दलितले मात्र पढेर निस्किन्छन्, अनि बाहुनले प्रगति अरू भनेर अनि जलन हुने, बाहुन छेत्री काटिन्छ तातो रगत चाटिन्छ भन्दै हिँड्यो थियो एउटाले कुन चाहिँ, आज न त्यसको गर्दन छिनाल्छु मैले थाहा हुन्छ है, अर्कालाई काटेर हिँड्छु भन्ने कुन चाहिँ दुष्ट र त पापी हेरौँ न पापी। एनिवे त्यही हो है, भगवानप्रति अन्याय गर्न पाइन्न, अरूप्रति त अन्याय गर्न पाइन्न भने भगवानप्रति गर्न पाइन्छ जीवन दिनेलाई? कुरो त्यही हो।